नमस्कार, आजको बजार विश्लेषणमा तपाईहरूलाई स्वागत छ। आज हामी 6 जेठ 2083 अर्थात् मे 20 तारिकको शेयर बजारमा देखिएको त्यो एकदमै रोमाञ्चक गतिको चिरफार गर्दैछौँ। हेर्नुहोस्, बजारको हरेक दिनको आफ्नै एउटा विशेष कथा हुन्छ र आजको तथ्याङ्कले त साँच्चै नै एउटा गजबको उत्साहजनक चित्र कोरेको छ। ल, अब ढिला नगरी सिधै विषयवस्तुमै प्रवेश गरौँ।
हप्ताको मध्यतिर अर्थात् बुधबारको दिन बजारमा जुन किसिमको सकारात्मक र ऊर्जावान माहौल देखियो नि, त्यो साँच्चै नै हेर्न लायक थियो। आज हामी यही 6 जेठको समग्र बजार गतिविधिलाई नजिकबाट निहाल्नेछौँ।
सबैभन्दा महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ है त। आज नेप्से सूचकमा 30.08 अङ्कको एकदमै शानदार पोइन्ट्स चेन्ज देखिएको छ। यससँगै हाम्रो बजार 2754.48को निकै बलियो इन्डेक्स भ्याल्युमा पुगेर बन्द भयो। प्रतिशतकै हिसाबले कुरा गर्ने हो भने पनि यो 1.10%को अचम्मको वृद्धि हो। प्रिभियस क्लोजको तुलनामा आज देखिएको यो फड्कोले लगानीकर्ताहरूमा फर्केको गजबको आत्मविश्वासलाई प्रष्ट पार्छ।
अब यो इन्ट्राडे ट्रेन्डलाई नै हेरौँ न। बजार खुल्ने बित्तिकै उकालो लागेको सूचक दिनभरि कुनै ठूलो गिरावट बिना नै निरन्तर माथि मात्र गइरह्यो। सुरुदेखि अन्त्यसम्मकै यो एकतर्फी र स्थिर बुलिस यात्राले के देखाउँछ भने आज बजारमा खरिदकर्ताहरूको चाप र दबदबा एकदमै भारी थियो।
यो बुलिस सेन्टिमेन्ट कति व्यापक थियो भन्ने कुरा यो तथ्याङ्कले छर्लङ्ग पार्छ। एकातिर 448वटा कम्पनीहरूको सेयर मूल्य बढेर हरियाली छाएको छ भने त्यसको ठिक विपरीत जम्मा 21वटा कम्पनीको मूल्य मात्र घटेको छ। यो यति ठूलो अन्तर हो नि, जसले आजको वृद्धि कुनै एउटा विशेष सेक्टरमा मात्र नभई समग्र बजारभरि नै डढेलो जस्तै फैलिएको थियो भन्ने प्रमाणित गर्छ।
अब समग्र बजारबाट अलिकति भित्र पसेर टप गेनर्स र टप लुजर्सतर्फ लागौं र हेरौं आज बजारका चरम अवस्थाहरू कस्ता रहे। बजारमा जस्तोसुकै उछाल आए पनि सबै कम्पनीले एउटै बाटो समात्दैनन् भन्ने कुरा यहाँ प्रष्टै बुझ्न सकिन्छ। एकातिर टप गेनर्सको आक्रामक मूल्यवृद्धि छ, जसले लगानीकर्तालाई मालामाल बनायो भने अर्कोतिर समग्र बजार सकारात्मक हुँदाहुँदै पनि ठूलो गिरावट बेहोर्ने टप लुजर्सहरूको सूची पनि हाम्रै सामुन्ने छ।
यसलाई अझै गहिरिएर हेर्दा सबैभन्दा बढी कमाउने कम्पनीको नेतृत्व युएलएचसीले गरेको छ। यसले ठ्याक्कै 15%को विशाल वृद्धि हासिल गर्यो। त्यसैगरी एमएचएनएलले झन्डै 12% र बुङ्गाले 7.5% भन्दा बढीको छलाङ मारेका छन्। तर अर्कोतर्फ कोर्बीलाई हेर्नुहोस् त, आज सबैभन्दा ठूलो धक्का यसैले बेहोरेको छ। यसको मूल्य 13.26%ले ओह्रालो लाग्यो। त्यसपछि एसबिएलडी 83 र पिबिडी 88मा पनि राम्रै गिरावट देखियो। एउटै बजारभित्र पनि कस्ता फरक फरक जोखिम र अवसर लुकेका हुन्छन् है।
ल, अब मूल्यको उतारचढावबाट अलिकति ध्यान मोडेर बजारको तरलता अर्थात् लिक्विडिटीको अवस्था कस्तो रह्यो त्यतातिर लागौं। खासमा पैसा र सेयर कता कता मुभ भइरहेको थियो त? यहाँनिर एउटा एकदमै रोचक कुरा छ। अघि भर्खरै हामीले कोर्बीलाई टप लुजर्सको अग्रस्थानमा देखेका थियौँ, होइन त? तर अचम्मको कुरा, टप टर्नओभरको आधारमा हेर्दा 18 करोड 35 लाख रुपियाँ भन्दा बढीको कारोबार गर्दै यही कम्पनीले समग्र बजारमै प्रभुत्व जमाएको छ। मूल्य घटे पनि लगानीकर्ताहरूको अत्यधिक चासो र ठूलो पुँजी यसैमा केन्द्रित रह्यो।
खास गरी यी चारवटा कम्पनीहरू आजको बजारका मुख्य इन्जिन साबित भए। कर्बसँगै एकेजेसिएल, एपिआई र रिडी, यी प्रत्येक कम्पनीले 10 करोड अर्थात् 100 मिलियन रुपियाँको आँकडा पार गरेका छन्। बजारमा तरलताको प्रवाहलाई एकदमै चलायमान बनाइराख्न यी कम्पनीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्।
कारोबार रकम अर्थात् टर्नओभरलाई त हामीले हेर्यौं। अब टप भल्युमको कुरा गरौँ, जहाँ कुरा हुन्छ कति कित्ता सेयर किनबेच भयो भनेर। यहाँ चाहिँ पीएसआरएफले सबैलाई उछिनेको छ। यो कम्पनीको झन्डै 8,40,000 कित्ता सेयर आज बजारमा हात बदलिएको छ। रकमको हिसाबले टपमा नभए पनि सेयर संख्याको हिसाबले यसको भल्युम सबैभन्दा धेरै रह्यो।
त्यसैगरी कुन सेयर कति पटक किनबेच भयो भनेर टप ट्रान्ज्याक्सन्स हेर्ने हो भने चाहिँ अवस्था अर्कै छ। बजारकै सबैभन्दा सक्रिय सेयरको रूपमा पीसीआईएल अगाडि आएको छ। यसको मात्रै 2161वटा छुट्टा छुट्टै कारोबार सम्पन्न भए। यसले के बुझाउँछ भने धेरैभन्दा धेरै व्यक्तिगत लगानीकर्ताहरू आज यो सेयरमा आकर्षित थिए।
ल, यी सबै सूक्ष्म तथ्याङ्कहरूलाई एकै ठाउँमा राखेर हेरौँ। आजको यो दिनले समग्र बजारको फुटप्रिन्ट कस्तो छोडेर गयो त?
अब समग्र मार्केट समरीतर्फ लागौं।
यो विस्तृत मार्केट ड्यासबोर्डले आज बजार कतिको तातेको थियो भन्ने कुराको पूर्ण पुष्टि गर्छ। कुल 346वटा इन्डेक्स कोड अन्तर्गतका कम्पनीहरूको सेयर आज किनबेच भयो। यस क्रममा 52,000 भन्दा बढी कारोबार मार्फत 1 करोड 6 लाखभन्दा बढी किता सेयरहरू बजारमा प्रवाह भएका छन्। साँच्चै भन्ने हो भने यो अत्यन्तै उच्च र उत्साहजनक सहभागिता हो।
अनि आजको सबैभन्दा महत्त्वपूर्ण टेकअवे चाहिँ यहाँनिर छ। आजको कुल बजार कारोबार झण्डै 4 अर्बको नजिक पुगेको छ। ठ्याक्कै भन्नुपर्दा 3 अर्ब 82 अर्ब 8 लाख 96 हजार 966 रुपियाँ बराबरको सेयर किनबेच भयो। यति ठूलो पुँजी बजारमा परिचालन हुनुले लगानीकर्ताहरूको आत्मबल निकै माथि पुगेको प्रष्ट सङ्केत गर्छ।
अब सोच्नुहोस् त, एकातिर 248वटा कम्पनीहरूको मूल्य बढ्नु अनि अर्कोतिर कारोबार रकम झण्डै 4 अर्ब पुग्नु। के यति व्यापक बुलिस लहर र यो विशाल भल्युमले भोलिको बजारमा पनि निरन्तरता पाउला त? के भोलि ओपनिङ बेल बज्दा पनि यही उत्साह देख्न पाइएला? आजको यो विश्लेषणको अन्त्यमा यो तथ्याङ्कले हामी सबैलाई एउटा गम्भीर तर रमाइलो प्रश्न छोडेर गएको छ। भोलिको बजार कता जाला, त्यो त अब हेर्न बाँकी नै छ। आजको लागि भने यति नै। नमस्कार।